हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। आज मैले नेपालको इतिहास अन्तर्गत मल्ल वंश सम्बन्धी महत्त्वपूर्ण सामान्य ज्ञानहरू लिएर उपस्थित भएको छु र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र यदि लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। यति जानकारी गराइसकेपछि अब जाउँ आजको विषयतर्फ। महेन्द्र मल्ल कहाँका राजा थिए? कान्तिपुरका राजा थिए। अहिलेको काठमाडौँलाई त्यतिखेर कान्तिपुर भनेर भनिन्थ्यो। महेन्द्र मल्ल कहाँका राजा थिए त? कान्तिपुरका राजा थिए। नेपाल उपत्यकालाई कान्तिपुर, पाटन र भातगाउँ, कान्तिपुर भनेको काठमाडौँ, पाटन भनेको अहिलेको ललितपुर र भातगाउँ भनेको अहिलेको भक्तपुरमा विभाजित गरी आफ्ना छोराहरूलाई बाँड्ने राजा को थिए त? एचए मल्ल थिए। नेपाल उपत्यकालाई कान्तिपुर, पाटन र भातगाउँमा विभाजन गरेर छोराहरूलाई बाँड्ने राजा एचए मल्ल। योग नरेन्द्र मल्ल कहाँका राजा थिए? पाटनका राजा थिए। र शरणको मरण गर्नु हुँदैन, शरणको मरण गर्नु हुँदैन भन्ने व्यक्तिको हुन् रणजित मल्ल हुन्। नेपालमा मुसलमानहरूको प्रवेश कसको पालामा भएको हो? राजा रत्न मल्लको पालामा नेपालमा मुसलमानहरूको प्रवेश भएको हो। धोबीको हातको पानी चलाउने राजाको हुन् लक्ष्मी नरसिंह मल्ल। धोबीको हातको पानी चलाउने राजा हुन्। सिद्धि नरसिंह मल्ल कहाँका राजा थिए? पाटनका राजा थिए। पशुपतिमा महास्नान गराउने राजाको हुन् अभय मल्ल। जगज्योति मल्ल कहाँका राजा थिए? भक्तपुर यानि कि भातगाउँका राजा थिए। जगत प्रकाश मल्ल कहाँका राजा थिए? भातगाउँका। भातगाउँ अहिलेको भक्तपुर हो। इन्द्रजात्रामा कुमारीको रथ तान्ने चलन कसले चलाएका हुन्? जयप्रकाश मल्लले। इन्द्रजात्रामा कुमारीको रथ तान्ने चलन जयप्रकाश मल्लले चलाएका हुन्। जयस्थिति मल्ल कुन वंशका थिए? कर्णाट वंशका थिए। आफ्नो नामको अगाडि सुमति लेख्ने राजाको हुन् जितामित्र मल्ल। त्यसैगरी रानी पोखरीको निर्माण कसले गरेका हुन्? प्रताप मल्लले। प्रताप मल्लले कहिले गरेका हुन् त? 1727मा, विक्रम सम्वत 1727मा रानी पोखरीको निर्माण गरेका हुन्। भक्तपुर दरबार अगाडिको शालिग कसको हो? भूपतिन्द्र मल्लको। प्रताप मल्लका कतिवटा रानीहरू थिए? तीनजना रानीहरू थिए। रूपमती, राजमती र लालमती गरेर तीनजना रानीहरू थिए। प्रताप मल्ल कति भाषाका ज्ञाता थिए? 15 भाषाका ज्ञाता थिए। महेन्द्र मल्लले चलाएको चाँदीको मुद्रा यानि कि मोहरलाई चाहिँ के भनिन्थ्यो? महेन्द्र मल्ली भनेर भनिन्छ। र त्यसै गरी नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजाको हुन् एचए मल्ल। सुमति भनेर कसलाई भनिन्थ्यो? जितामित्र मल्ल। नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने हुन् एचए मल्ल। जबसम्म मेरो शालिगमाथि रहेको चरा उडेर जान्न तबसम्म मलाई जीवितै सम्झनु भन्ने राजाको हुन् योग नरेन्द्र मल्ल। झ्यालमा रङ्गीन सिसा राख्ने चलन कसले चलाएका हुन्? रणजित मल्लले। झ्यालमा रङ्गीन सिसा राख्ने चलन रणजित मल्लले चलाएका हुन्। तामाको मुद्रा प्रचलनमा ल्याउने राजाको हुन् रत्न मल्ल। जयस्थिति मल्लको विवाह कोसँग भएको थियो? राजल्ल देवीसँग भएको थियो। कुचबिहारबाट डोलाजी गाई विवाह गर्ने राजाको हुन् प्रताप मल्ल हुन्। कान्तिपुरको नामाकरण कसको पालामा भएको हो? लक्ष्मी नरसिंह मल्ल। लक्ष्मी नरसिंह मल्ल चाहिँ प्रताप मल्लका बाबु हुन्। 21 गजुर भएको पाटनको कृष्ण मन्दिर कसले बनाएका हुन्? सिद्धि नरसिंह मल्लले। आफूलाई गन्धर्व विद्यागुरु भनी लेख्ने राजाको हुन् जगत प्रकाश मल्ल। जगत प्रकाश मल्ल आफूलाई के लेख्थे? गन्धर्व विद्यागुरु भनेर लेख्ने गर्दथे। बालाजुको 22 धारामध्ये 21 धारा निर्माण गर्ने मल्ल राजाको हुन् जयप्रकाश मल्ल हुन्। जयस्थिति मल्लले जग्गालाई कति भागमा विभाजन गरेका थिए? 4 भागमा। जयस्थिति मल्लले जग्गालाई 4 भागमा विभाजन गरेका थिए। अब्बल, दोइम, सिम र चाहार गरेर 4 भागमा विभाजन गरेका हुन्। प्रताप मल्लका बाबुको थिए लक्ष्मी नरसिंह मल्ल थिए। के को दृष्टिकोणले मल्लकाललाई स्वर्णयुग अथवा स्वर्णकाल भनिन्छ? नेपालको कला र संस्कृतिको विकासको दृष्टिकोणले चाहिँ मल्लकाललाई स्वर्णयुग भनेर भनिन्छ अथवा स्वर्णकाल भनेर भनिन्छ। धोबीको हातको पानी चलाउने राजा लक्ष्मी नरसिंह मल्ल। आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजाको हुन् प्रताप मल्ल। प्रताप मल्ल आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा हुन्। परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुको मन्दिरमा काटिने राजाको हुन् विश्वजित मल्ल। काजी भीम मल्लको हत्या कसले गर्न लगाएका थिए? लक्ष्मी नरसिंह मल्लले गर्न लगाएका थिए। भक्तपुरको दत्तात्रेयको मन्दिर कसले निर्माण गरेका हुन्? एचए मल्लले। कुन राजाको पालादेखि नेपालका राजाहरू बुढा नीलकण्ठको पूजा र दर्शन गर्ने परम्पराको अन्त्य भयो? प्रताप मल्ल। प्रताप मल्लको पालादेखि नेपालका राजाहरूले बुढा नीलकण्ठको पूजा र दर्शन गर्ने परम्पराको अन्त्य भएको हो। मध्यकाललाई नेपालको कला र संस्कृतिको विकासको दृष्टिकोणले के भनिन्छ? स्वर्णकाल भनेर भनिन्छ। भक्तपुरको 55 झ्याले दरबार कसले बनाएका हुन्? भूपतिन्द्र मल्लले। चितामित्र मल्ल कहाँका राजा थिए? भातगाउँ यानि कि भक्तपुरका राजा थिए। 4 वर्ण 36 जातको सामाजिक व्यवस्था कायम गर्ने राजा को हुन्? जयस्थिति मल्ल। कुमारी चोकको स्थापना कसले गरेका हुन्? जयप्रकाश मल्लले। प्रथम मल्ल राजा को हुन्? हरिदेव। हरिदेव प्रथम मल्ल राजा हुन्। कुन राजालाई बुढा नीलकण्ठले श्राप दिएपछि राजपरिवारका सदस्यहरूले बुढा नीलकण्ठको दर्शन गर्न छोडेका हुन्? प्रताप मल्ललाई। जयस्थिति मल्लले उपत्यकाका नेवार समुदायलाई कति उपजातमा विभाजन गरेका थिए? 32 उपजातमा विभाजन गरेका थिए भने काष्ठमण्डपको निर्माण गर्न लगाउने को हुन्? पशुपतिमा भट्ट पुजारी राख्ने चलन कसले चलाएका हुन्? यक्षे मल्लले। तलेजु नजिकै महेन्द्रेश्वर महादेव मन्दिरको निर्माण कसले गरेका हुन्? महेन्द्र मल्लले। मानव न्यायशास्त्र कसको कृति हो? जयस्थिति मल्लको कृति हो। बुढा नीलकण्ठको पानी हनुमान ढोकासम्म ल्याउन कुलो बनाउने राजा को हुन्? प्रताप मल्ल हुन्। पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण गरिएको मन्दिर हो? शिखर शैलीमा निर्माण गरिएको मन्दिर हो। प्रताप मल्लले रानी पोखरीको निर्माण किन गरेका थिए? छोरा चक्रपालेन्द्र मल्लको मृत्युमा शोकाकुल भएकी रानीलाई सान्त्वना दिनको लागि। प्रसिद्ध न्यातपोल मन्दिर र भैरवको मन्दिर बनाउने राजा को हुन्? भूपतिन्द्र मल्ल। योग नरेन्द्र मल्लको मृत्यु हुँदा कति रानीहरू सती गएका थिए? 31 जना रानीहरू सती गएका थिए। हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा को हुन्? प्रताप मल्ल। यमलेश्वरको नामले चिनिने भीमनाथ लोकेश्वरको मूर्ति कसले स्थापना गरेका हुन्? एचए मल्लले। तमाखुमा विष मिलाई षड्यन्त्रपूर्वक मारिने राजा को हुन्? योग नरेन्द्र मल्ल। बौलाहा राजा भन्नाले कुन राजालाई चिनिन्छ? लक्ष्मी नरसिंह मल्ल। तलेजु भवानीको मन्दिर कसले बनाएका हुन्? महेन्द्र मल्लले बनाएका हुन्। जयस्थिति मल्लको पालामा बनेको संहिता कुन हो? मानव न्यायशास्त्र संहिता जयस्थिति मल्लको पालामा बनेको संहिता हो। ललितपुर स्थित कुम्बेश्वरको मन्दिर कसले स्थापना गरेका हुन्? जयस्थिति मल्लले। मल्लकालका अभागी राजा भनेर कुन राजालाई चिनिन्छ? जयप्रकाश मल्ललाई। प्रजा मर्दा साग छोड्ने राजा को हुन्? महेन्द्र मल्ल। संहिता पाठ नामक हस्तलिखित ग्रन्थका रचनाकार को हुन्? एचए मल्ल। गोर्खाका राजा रामशाहसँग व्यापारिक सन्धि कायम गर्ने राजा को हुन्? सिद्धि नरसिंह मल्ल हुन्। मल्ल वंशका सबैभन्दा शक्तिशाली राजा भनेर कुन राजालाई चिनिन्छ? प्रताप मल्ललाई चिनिन्छ। पशुपति मन्दिर छेउ रहेको लव र कुशको मन्दिर कसले निर्माण गरेका हुन्? जयस्थिति मल्लले। कालभैरवलाई हँसाउने राजा को हुन्? प्रताप मल्ल। जातीय पेसा र पहिचानको व्यवस्था कुन राजाको पालामा भएको हो? जयस्थिति मल्लको पालामा भएको हो। सामाजिक पुनर्गठन गरी जातीय आधारमा समाजको व्यवस्था गर्ने राजा को हुन्? जयस्थिति मल्ल हुन्। कार्तिक नाचको प्रचलन कसले चलाएका हुन्? सिद्धि नरसिंह मल्लले चलाएका हुन्। सुनको मुद्रा प्रयोगमा ल्याउने राजा को हुन्? जयप्रकाश मल्ल हुन्। सुनको मुद्रा प्रचलनमा ल्याउने राजा जयप्रकाश मल्ल। सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने राजा को हुन्? योग नरेन्द्र मल्ल। सामाजिक सुधार गर्ने राजा भन्नाले कुन राजालाई चिनिन्छ? जयस्थिति मल्ललाई। भक्तपुरको 99 चोक र सुनको ढोका भएको 55 झ्याले दरबार कसले बनाएका हुन्? भूपतिन्द्र मल्लले। नरसिंह नृत्यको चलन चलाउने राजा को हुन्? सिद्धि नरसिंह मल्ल। योग नरेन्द्र मल्लले राज्य छोडी कहाँ गई बसेका थिए? चाँगुमा। पशुपतिको मन्दिर छेउमा रहेको लव र कुशको मन्दिर कसले बनाएका हुन्? जयस्थिति मल्लले। रानी पोखरीको पुरानो नाम के हो? विष्णु तीर्थ हो। सेतो मच्छिन्द्रनाथको रथयात्रा परम्पराको चलन कसले चलाएका हुन्? प्रताप मल्लले। सेतो रथयात्रा कसले? प्रताप मल्लले। घोडे जात्राको चलन कसले चलाएका हुन्? जयप्रकाश मल्लले। गोपाल वंशावलीको रचना कुन राजाको पालामा भएको हो? जयस्थिति मल्लको पालामा भएको हो। सर्वप्रथम पेसागत हकहितको संरक्षण गर्ने राजा को हुन्? जयस्थिति मल्ल हो। पेसागत हकहितको संरक्षण गर्ने राजा को हुन् त पहिलोपल्ट जयस्थिति मल्ल। अपराधीलाई आर्थिक दण्ड दिने चलन कसले चलाएका हुन्? जयस्थिति मल्लले। जयप्रकाश मल्लका भाइ को थिए? राज्यप्रकाश थिए। र प्रजाले खाएपछि मात्र खाने राजा को हुन्? महेन्द्र मल्ल हुन्। कवि चूडामणि सम्राट भनी कुन राजालाई चिनिन्छ? भूपतिन्द्र मल्ललाई चिनिन्छ। कवि चूडामणि सम्राट भनी कुन राजालाई चिनिन्छ? भूपतिन्द्र मल्ललाई। अरिदेव मल्लका छोरा को थिए? अभय मल्ल थिए।
त्यसैगरी जगज्योति मल्लपछि भादगाउँका राजा को भए? नरेन्द्र मल्ल। देवपतन स्थित जयबागेश्वरी मन्दिर कसले बनाएका थिए? जयस्थिति मल्लले बनाएका थिए। भक्तपुरमा आदिभैरवको रथयात्रा निकाल्ने चलन कसले चलाएका हुन्? जगज्योति मल्लले। भक्तपुरमा आदिभैरवको रथयात्रा निकाल्ने चलन जगज्योति मल्लले चलाए। हनुमान ढोकाको मूर्ति, कालभैरवको स्थापना, रानी पोखरीको बीचको जलेश्वर महादेवको मन्दिर, पशुपति कोटिलिङ्ग, दक्षिणकालीको मन्दिर निर्माण गर्ने राजा को हुन्? प्रताप मल्ल हुन्। आफ्नो मुद्रामा आफ्नी रानीको नाम अङ्कित गर्ने राजा को हुन्? नरेन्द्र मल्ल हुन्। प्रताप मल्लले कालभैरवको मूर्ति कहाँबाट ल्याई हनुमान ढोकामा राख्न लगाएका थिए? नागार्जुनबाट। हरगौरी विवाह, कुञ्जबिहारी नाटक लेख्ने राजा को हुन्? जगज्योति मल्ल। ज्योतिषहरूलाई बस्न मणिमण्डप बनाउने राजा को हुन्? योग नरेन्द्र मल्ल। कान्तिपुरको हार पश्चात जयप्रकाश मल्लले कहाँ शरण लिएका थिए? ललितपुरमा। सङ्गीत चन्द्र र श्लोकसार सङ्ग्रह कसका कृति हुन्? जगज्योति मल्लका। कान्तिपुरका अन्तिम मल्ल राजा को हुन्? जयप्रकाश मल्ल। विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन कसले चलाएका हुन्? जयस्थिति मल्लले। प्रताप मल्ललाई दूरबीन उपहार दिने व्यक्ति को हुन्? ग्रोवर नाम गरेका एकजना पादरी। राज्य त्याग गरी धर्मकर्ममा लाग्ने राजा को हुन्? सिद्धि नरसिंह मल्ल। भक्तपुरमा बिस्केट जात्राको सुरुवात कसले गरेका हुन्? जगज्योति मल्लले। पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा को हुन्? जयप्रकाश मल्ल। जग्गा धनीलाई तलसिंह र कमाउनेलाई मोही भन्ने चलन चलाउने राजा को हुन्? जयस्थिति मल्ल। उषाहरण र जैमिनी भारत नामक नाटकका रचयिता को हुन्? भूपतिन्द्र मल्ल। सर्वप्रथम व्यावसायिक शिक्षाको सुरुवात कसले गरेका हुन्? जयस्थिति मल्लले। विश्वकै सबैभन्दा सानो मुद्रा जावा निकाल्ने राजा को हुन्? जयप्रकाश मल्ल हुन्। राजघरानाको दाह संस्कारको बेला बजाइने बाजालाई के भनिन्छ? दीपक राग भनेर भनिन्छ। तलेजु मन्दिरको अगाडि खम्बा गाडेर सुनको मालम्बा लगाइएको धातुको सिंह स्थापना गर्ने को हुन्? प्रताप मल्ल। हनुमान ढोका दरबार क्षेत्रमा विश्वरूपको सुनौलो मूर्ति कसले स्थापना गरेका हुन्? प्रताप मल्लले। नेपालमा राजर्षि हुने पहिलो व्यक्ति को हुन्? सिद्धिनरसिंह मल्ल हुन्। सिद्धिनरसिंह मल्लपछि पाटनका राजा को भए? निवास मल्ल। गोकर्णेश्वरको मन्दिर कसले बनाएका हुन्? जयप्रकाश मल्लले। कसले चलाए दीपक राज बजाउने चलन? जयस्थिति मल्लले। हनुमान ढोका बाहिर दुईवटा हनुमानका मूर्ति स्थापना गर्ने राजा को हुन्? प्रताप मल्ल हुन्। सिद्धिनरसिंह मल्लका छोरा को थिए? निवास मल्ल थिए। हनुमान ढोका दरबारका नासल चोक, नरसिंह चोक, सुन्दरी चोक, काली चोक, मोहन चोक, भण्डारखाल बगैँचाको निर्माण गर्ने राजा को हुन्? प्रताप मल्ल हुन्। गर्मीमा पञ्चाग्नि ताप्ने र जाडोमा चिसो ढुङ्गामा बसी तपस्या गर्ने राजा को हुन्? सिद्धिनरसिंह मल्ल, जसलाई चाहिँ के भनिन्छ? चन्द्रायण व्रत पनि भनिन्छ। ब्राह्मणलाई पञ्चगौड र पञ्चद्रविडमा विभाजन गर्ने राजा को हुन्? जयस्थिति मल्ल हुन्। जयस्थिति मल्लले कस्तो प्रकारको विवाहलाई अनलोम विवाह मानेका छन्? तल्लो जातकी स्त्री र माथिल्लो जातको पुरुष बीच हुने विवाहलाई। प्रतिलोम विवाह भन्नाले कस्तो विवाहलाई बुझिन्छ? जयस्थिति मल्लका अनुसार तल्लो जातको पुरुष र मल्लकालमा राजालाई के को रूप मानिन्थ्यो? धर्मका संरक्षक र विष्णुका अवतारको रूपमा मानिन्थ्यो। जनताको राय बिना कुनै पनि काम नगर्ने मल्ल राजाको हुन्? रणजित मल्ल हुन्। जनताको राय बिना कुनै पनि काम नगर्ने मल्ल राजा रणजित मल्ल हुन्। मल्लकालमा राजाहरूलाई सहयोग गर्नको लागि एकजना चौतारासहित पाँचजनाको चाहिँ शक्तिशाली मन्त्री परिषद गठन गरिन्थ्यो। धन्यवाद साथीहरू, यदि हेरेर साथ दिनुभयो र यदि तपाईँलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लोकसेवा ज्ञानको फेसबुक पेज लाइक गर्न नबिर्सिनुहोला। लोकसेवा ज्ञान.com सर्च गरेर फेसबुकमा हाम्रो लोकसेवा ज्ञानको फेसबुक पेज लाइक गर्न सक्नुहुनेछ। त्यसै गरी हामीलाई ट्विटर, इन्स्टाग्राममा लोकसेवा ज्ञान भनेर सर्च गरेर तपाईँहरूले फलो गर्न सक्नुहुनेछ।